यहाँहरूलाई भिमाद महोत्सव अवलोकन गर्ने ठुलो निम्ता टक्र्याउन चाहन्छु।
यही आउँदो माघको 19 गतेदेखि 29 गतेसम्म तेस्रो भिमाद महोत्सव 2079 हुन गइराखेको यो विषयवस्तुमा म तपाईलाई जोड्न खोजिराखेको छु। विशेषतः महोत्सवको महत्त्व के रहेको छ, महोत्सवका उद्देश्यहरू के के रहेका रहेछन् र महोत्सव गरिराख्दाखेरि भिमादवासीको लागि के फाइदाहरू हुन गइराखेको रहेछ त, यसले कतिको प्रभाव पार्न खोजिराखेको छ, यो कतिको महत्त्व रहेको छ, यही विषयमा रहेर म तपाई समक्ष जोडिन खोजिराखेको छु।
1 लाख 1.25 लाख दर्शकले अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष सुभिक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी अमृत परियारले। हामी समक्ष रहनु भएको छ तेस्रो भिमाद महोत्सव 2079 का मूल संयोजक हस्तबहादुर खड्का। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद सन्तोषजी।
यो तेस्रो भिमाद महोत्सव 2079 सञ्चालन गर्न गइराख्नु भएको छ। विशेषतः यो महोत्सवको मूल नारा के रहेको छ?
कला संस्कृतिको संरक्षण, कृषि, पर्यटन र व्यापार, तेस्रो भिमाद महोत्सव हाम्रो विकासको पूर्वाधार भन्ने मूल नाराका साथ हामी व्यवसायी र यस क्षेत्रको हक हितको लागि हामी अघि बढिरहेका छौँ।
तेस्रो भिमाद महोत्सवका गतिविधिहरू के के हुँदै रहेका छन्, के के अवलोकन गर्न पाउनेछन् आम यहाँका दर्शकहरूले?
यो महोत्सवको तयारी अब तयारी हुँदैछ। रमाइलो मेलाको सामानहरू पनि झरिसकेको छ, जडान हुँदैछन् र अरू सरसफाइको काम हुँदैछ।
विशेषतः कृषि प्रदर्शनी पनि त महत्त्वपूर्ण रहन सक्दछ।
हजुर, म कृषि प्रदर्शनको लागि अब उहाँले स्टल तयारी भइसकेपछि स्थानीय उत्पादनलाई हामीले चाहिँ निःशुल्क दिने भनेर निर्णय भइसकेको छ। त्यो पनि 180वटा स्टल तयार हुँदैछ।
कतिवटा स्टल तयार हुँदैछ,
हाम्रो चाहिँ अब कृषि प्रयोजनको लागि भनेर हामीले चाहिँ अब 15वटा स्टल छुट्याइएको छ।
त्यो के सशुल्क हुनेछ अथवा निःशुल्क हुनेछ?
त्यो प्रदर्शनको लागि हो भने निःशुल्क हुन्छ, त्यहाँबाट बिक्री वितरण गर्ने हो भनेदेखि उहाँहरूलाई चाहिँ अब त्यसको 50% शुल्कमा चाहिँ स्टल उपलब्ध गराइन्छ।
हामी ह्यान्डिक्राफ्टको कुरा गर्छौँ, हस्तकला प्रदर्शनीहरू पनि रहेको छ।
हजुर, त्यही उहाँलाई आवश्यक अनुसार हाम्रो 15वटा भित्रबाट फुकिएन भने त्यो चाहिँ उहाँलाई जति आउँछ हामी चाहिँ अरू उपलब्ध गराउन सक्छौँ।
कतिवटा स्टलहरू उपलब्ध गर्दै हुनुहुन्छ? र जस्तै अब म हस्तकला प्रदर्शनी गर्न पर्यो भनेर भनिहाल्यो भने कहीँ कतैबाट यो भिमादवासी मात्रै नभइकन आफ्ना उत्पादनहरू, आफ्ना कलाहरू प्रदर्शन गर्नुपर्ने त्यस्ता खालका स्टलहरू उपलब्ध गराउनु पर्यो भन्यो भने उहाँहरूले कति रकममा पाउनुहुन्छ?
15,500को हाफमा चाहिँ हस्तकलाको स्टल हामीले उपलब्ध गराइदिनेछौँ।
सांस्कृतिक प्रदर्शनीका कुरा पनि रहेका हुन्छन्। विशेष गरेर कस्ता कस्ता यहाँका पहिचानहरू, यहाँका संस्कृतिहरू कसरी प्रवर्धन हुँदैछन्, कसरी तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ?
हजुर, यो यहाँ स्थानीय संस्कृति जस्तै अब यहाँको कौरा नृत्य, भजन, रतौली, यस्ता स्थानीय पुराना संस्कृतिहरू उहाँहरूलाई हामीले स्थान दिनेछौँ। यहाँ लोप जगेर्ना गर्नको लागि हामीले उहाँलाई स्थान दिनेछौँ।
विशेषतः लोप हुन नदिनको लागि, जगेर्ना गर्नको लागि तपाईँहरूको प्राथमिकता रहनेछ।
उहाँले चाहिँ त्यो प्रदर्शन गर्नुहुनेछ र उहाँहरूको त्यसको लागि पुरस्कारको पनि व्यवस्था गरिएको छ। हाम्रो मूल्याङ्कन समिति छ, त्यसमा पनि हामीले मूल्याङ्कन गरेर पुरस्कारको व्यवस्था पनि गरिएको छ।
जस्तै अब गतिविधिको बिचमा यहाँका प्रमुख गतिविधिहरू अँगाल्ने नै हो भने स्थानीय वस्तुहरूलाई प्रवर्धन गर्नका लागि स्थानीय त्यस्ता ठाउँहरूलाई हामीले प्रमोट गर्नै पर्ने नै हुन्छ।
हुन्छ।
त्यस कारणले गर्दा पर्यटकीय स्थलहरू भिमादमा अवलोकन गर्नको लागि तपाईँ आह्वान गर्दै हुनुहुन्छ।
यो हामीले चाहिँ अब यहाँ सिद्ध गुफा छ, चमेरे गुफा छ, यो घ्याङचलुङ भन्ने छ हाम्रो यो भिमाद 9मा पर्छ त्यो, रौ होमस्टे, पाथर्दी होमस्टे, मिचुलुङ होमस्टे, यिनीहरू छन्।
उहाँहरू त्यो होमस्टेमा रमाउनको लागि सक्नुहुन्छ यो भन्न खोज्नु भएको हो
हो, रमाउन सक्नुहुन्छ। व्यवस्था गरिएको छैन, गर्न सकिन्छ।
भनेको सहजीकरण चाहिँ गर्न सक्छ।
र होइन, हामी चाहिँ अब पुरानो अब एउटा चाहिँ साधन घोडाको पनि हामीले व्यवस्था गरेको छ। हामी घोडा चढेर जान्छ भने
जे होस् महोत्सवको आकर्षकको रूपमा भिमाद महोत्सवमा घोडा सवार गरेर पनि मनोरञ्जन लिन सक्नुहुन्छ।
सवार त्यहाँ लिन सक्नुहुन्छ। त्यो पनि हामी जानकारी गराउन चाहन्छु।
जस्तै धार्मिक तथा ऐतिहासिक स्थलहरू पनि यहाँ रहेका छन्, त्यसको लागि अवलोकन गर्नको लागि अझ विशेष त हाम्रो ऐतिहासिक त्यस्तो ठाउँ हो जुन भीमसेनले बाँधेको बाँध भनेर, त्यसको लागि तपाईँहरूले कतिको महत्त्व दिनुभएको छ?
हजुर, बाँध अनि त्यसको लागि पनि महत्त्व नदिने होइन, त्यो त मेन ठाउँ भयो। अब जस्तै यहाँ हाम्रो त्यो यो यहीँ एउटा झोलुङ्गो पुलमा यहीँ ढोरबराईबाट निकालेको फलाम
मिनाम खानीबाट
मिनाम खानीबाट निकालेको फलाम बिना जोडको त्यो साङ्लाहरू अझै पनि छ, त्यसको पनि अवलोकन हुन्छ, हामीले त्यसलाई छुटाएका छैनौँ।
कृषि फारमहरू हाम्रो यो ठाउँमा भिमाद नगरपालिकामा कहाँ कहाँ रहेका छन्, कहाँ कहाँ अवलोकन गराउँदै हुनुहुन्छ तपाईँहरू?
अनि कृषि फर्म भन्नाले त्यति बृहत त यहाँ छैन, बुढाकोट एग्रोभेट छ, यिनीहरू अन्तर्गतका अब जस्तै अब हाम्रो 5मा वडा नम्बर 5मा छ, यही 6 अन्तर्गतको पनि यहाँ छ, एउटा बङ्गु फर्म छ। यस्ता अब यहाँ नजिक नजिक भएको पनि हामी अवलोकन गर्न।
कस्ता कस्ता कलाकारहरू यहाँ आउँदै हुनुहुन्छ, खेलकुद सम्बन्धीका के गतिविधिहरू हुन्छ हुँदैन?
खुल्ला भलिबल प्रतियोगिता हुन्छ,
त्यो महोत्सवको जुन प्राङ्गणभित्रै हुन्छ अथवा बाहिर हुन्छ?
भित्र हुन्छ, त्यो सशुल्क हुन्छ त्यो।
यहाँ रमाइलो मेला पनि रहेको छ। यो क्राइसिसको टाइममा हामीले जुन महोत्सव आयोजना त गऱ्यौँ, तर के गर्ला भन्ने छ, यस विषयमा तपाईँलाई अलिकति चुनौती रहेको छ, यसमा के भन्नुहुन्छ?
अब होइन, अवलोकन त यहाँ करिब 1 लाख चाहन्छु, 1 लाख 1.25 लाख दर्शकले अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ, गर्नुहुन्छ भने त्यति योजना त्यति छ।
तपाईँहरूको आयो योजना चाहिँ त्यति हो,
अब यसमा लाभ चाहिँ 10देखि 15को बिचमा हुन्छ कि भन्ने छ आर्थिक लाभ।
आर्थिक लाभ सुरक्षाको विषयमा रहेका छौँ।
हजुर,
कति बजेदेखि कति बजीसम्म महोत्सव खुल्ला रहनेछ?
बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म।
यो निरन्तर रहनेछ र
शान्ति सुरक्षाको व्यवस्था अब हामीले यहाँ व्यवस्था गरेका छौँ।
निर्धक्क भएर
निर्धक्क भएर यहाँहरू चाहिँ हाम्रो शान्ति सुरक्षा यहाँ 24 घन्टा चाहिँ तैनात हुनेछ।
तैनात रहनेछ। र जस्तै स्टल व्यवसायहरूलाई पनि एउटा गुनासोको विषय रहनेछ। कतिपय त्यस्ता स्टलहरूबाट हरेक सामग्रीहरू हराइराखेको पीडाहरू कतिपयले पोख्नुहुन्छ, त्यस्तो अवस्थाबाट कतिको सुरक्षित मान्न सक्नुहुन्छ स्टल व्यवसायहरू?
होइन, त्यो सुरक्षित उहाँहरू ढुक्क भएर सुत्नु, आफ्नो चाहिँ के अरे स्थानमा गएर आराम गर्नुभयो हुन्छ। हामी चाहिँ त्यसको चिन्ता हामी त लिइहाल्छौँ, हामी आफै हामी त्यसको जिम्मा हामी नै हो।
र जस्तै अब यहाँ सिसी क्यामेराको जडान हुन्छ या हुँदैन?
हुन्छ, सिसी क्यामेराको व्यवस्था हुन्छ।
महोत्सवको द्वार उद्घाटन हुनेछ होला भन्ने म उहाँहरूलाई अलिक चासो राख्छु।
ए महोत्सव त हाम्रो मुख्यमन्त्री खगराज अधिकारीज्यूबाट उद्घाटन हुँदैछ।
समुद्घाटन हुँदैछ। तेस्रो भिमाद महोत्सव 2079ले सोचेभन्दा राम्रो व्यावसायिक रूपमा, सामाजिक रूपमा, व्यापारिक रूपमा सफलता हात पारोस्, उद्देश्य चुम्न सकोस् भन्दै तपाईँले जाँदा जाँदै केही छन् भने त्यस्ता विषयवस्तु राख्न सक्नुहुनेछ।
नगर उद्योग वाणिज्य सङ्घ भिमाद र म हस्तबहादुर खड्का संयोजकको हैसियतले धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई भिमाद महोत्सव अवलोकन गर्ने खुल्ली निम्ता टक्र्याउन चाहन्छु, आएर अवलोकन गरिदिनुहोस् भन्ने अपेक्षा साथ म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
तपाईँ समक्ष यहाँको गतिविधि के हुँदै रहेछ त, कस्ता कस्ता खालका कार्यक्रमहरू हुँदै गइराखेको रहेछ त भन्ने जानकारी तपाईँ बिचमा पेश गर्ने उद्देश्यको साथमा सानो सामग्री तयारी गऱ्यौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै धेरै धन्यवाद दिँदै, क्यामेरामा साथ दिनुहुने निशान सुनारलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।